बैठक एकदमै एउटा महत्त्वपूर्ण एजेन्डाहरूमा बैठक सुरुवात भएको छ र एउटा सकारात्मक सुरुवात भएको छ। यसको लागि म सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट कालिका नगरपालिका प्रमुखज्यू र सिङ्गो महानगरपालिका के नगरपालिका कालिका नगरपालिका परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यकालको यस्तो खास गरेर चितवन जिल्लाकै सन्दर्भमा विकास निर्माणको सन्दर्भमा एजेन्डाहरू नै तय गरेर यो पहिलो बैठक भएको छ। यो एकदमै सकारात्मक छ र यसलाई निरन्तरता पाओस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र धेरै विषयवस्तुहरू खास गरेर अब कार्यक्रम यो बैठकको एउटा प्रमुख अतिथि भनेर यहाँ चाहिँ आसन ग्रहण गराउनु भयो। प्रमुख अतिथि हुनुको नाताले पनि र एउटा महानगरपालिका प्रमुख हुनुको नाताले पनि विषयवस्तु अलिकता यतैतिर बढी सोझिए जस्तो पनि लागेको छ। र अब यो विषयमा महानगरपालिकाले नै यो समन्वय बैठक राख्नुपर्ने भन्ने विषय पनि यहाँले एउटा सकारात्मक सुझावहरू दिनुभएको छ। र जे जति सुझावहरू, जिज्ञासाहरू, टिप्पणीहरू यहाँ आएका छन् ती सबै विषयवस्तुहरूलाई मैले सकारात्मक ग्रहण गरेको छु र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र योभन्दा अगाडि पनि फेरि बैठकहरू बस्दै नबसेका हुन् त भन्दा आवश्यकता अनुसार त बैठक बसिएको थियो। मेरो पहिलो कार्यकाल 74 पछाडि एउटा समन्वय बैठक हामीले बसेका थियौँ फोहोर मैला व्यवस्थापन सन्दर्भमा। भरतपुर महानगरपालिकामा कोरियन सरकारको लागत एउटा अनुदान अन्तर्गत ठुलो एउटा प्रोजेक्ट आएको थियो र त्यो अन्तर्गत महानगरपालिकाको मात्रै फोहोरले नपुग्ने हुँदाखेरि वरपर महानगरपालिकासँग सिमाना जडिएका पालिकाहरू, चितवन जिल्लाका अरू पालिकाहरूसँग पनि भनेर हामीले एउटा समन्वयात्मक बैठक त्यतिखेर पनि बसेका थियौँ। अहिले यो पछिल्लो दोस्रो कार्यकालको बैठक चाहिँ एउटा भरतपुर भ्रमण वर्षको बारेमा चाहिँ एउटा समन्वय बैठक त्यतिखेर पनि राखेको थियौँ। तर बिल्कुल चितवन जिल्लाको विकासका सन्दर्भमा यसरी चाहिँ यो पहिलो हो, फेरि पहिलो हो, यो एकदमै राम्रो छ। र अब यसपछिको बैठक कुन चाहिँ पालिकाले गर्ने भन्ने कुरा यसलाई चाहिँ एकदम निरन्तरता दिउँ होइन। एउटा कुरा यो म एकदम ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा के छ भने यहाँ अलिकता सहकार्यको कुरा त हामी कुराले त गर्छौँ, तर व्यवहारमा के छ भन्दाखेरि व्यवहारमा अलि मिलिरहेको छैन के। तर भरतपुर महानगरपालिका प्रमुख प्रति तपाईँहरूको जो अपेक्षा छ, अपेक्षा गर्नु एकदमै ठिक छ, तर सहकार्य हुनु पर्यो भन्ने कुरा पनि ठिक छ, तर विश्वास कतिको छ त नि भन्दाखेरि कता कता अलिकति विश्वास नभएको जस्तो पनि अब भन्दाखेरि चाहिँ अलि ध्यान आकर्षण चाहिँ गर्ने, प्रश्न चाहिँ गर्ने, गर्दै हुन्थ्यो भन्ने पनि ठान्ने, तर विश्वास गरेर ल न त भनेर होस्टेमा हैँसे गर्ने खालको भूमिका भयो त भन्दाखेरि मैले चाहिँ त्यो महसुस गरिनँ कि। जहाँ पनि बैठकहरूमा जाँदाखेरि भरतपुर महानगरपालिकामा यति बजेट आयो, उति बजेट आयो, यो त्यो त्यो मात्रै हो, यो चाहिँ चितवन जिल्ला भनेको विकास त्यहाँ मात्रै गरेर हुन्छ भन्ने खालका अलिकति त्यस्ता खालका टिका टिप्पणीहरू। भरतपुर भ्रमण वर्षको बारेमा पनि अब महानगरपालिकाले आयोजना गरेको भ्रमण वर्ष त महानगरपालिका नै हुन्छ नि त बाबा, होइन? सिङ्गो ल ठिकै छ, अर्को वर्ष तपाईँहरू कुनै पालिकाले आयोजना गर्नुहोस्, चितवन जिल्ला भनेर गरिदिनुहोस् न त, तपाईँहरूले सुरुवात गरिदिनुहोस् न यदि हुन्छ भनेदेखि। आफ्नो एउटा सिटीले अथवा एउटा पालिकाले गर्ने कार्यक्रम त आफ्नै पालिकाको नामबाट नै हुन्छ। अब यो उद्योग वाणिज्य सङ्घ यो त्योहरूले त भनौँ न अब पालिका स्तरका सङ्घ संस्थाहरूले त उही पालिकाको नाममा चितवन महोत्सव के अरे चितवन उद्योग वाणिज्य सङ्घ चितवनले त चितवन महोत्सव भन्छ। अब हाम्रो जिल्ला समन्वय समितिले गर्ने भए त चितवन अब चाहिँ भ्रमण वर्ष चितवन भन्थ्यो होला, तर अब पालिकाले भन्दाखेरि भन्न खोजेको होइन चितवन के अरे यो खैरेनी महोत्सव, अब कालिका महोत्सव, इच्छाकामना महोत्सव, राप्ती महोत्सव भनेर गर्ने हुन्छ नि त, आफ्नै पालिकाको नामाकरणबाट गर्ने हुन्छ। अब यहीँ जिल्ला समन्वय सदस्य हुनुहुन्छ, पालिकाकै हुनुहुन्छ फेरि भरतपुरको, उहाँले अब सकिन लाग्दा नि त्यही प्रश्न गरिराख्नु भएको छ कि यो त धेरैचोटि जवाब दिएको जस्तो लाग्छ। भरतपुर महानगरपालिकाले आयोजना गर्दाखेरि भ्रमण वर्ष भन्दाखेरि आफ्नो पालिकाको प्रमोट गर्ने अनि आफ्नो पालिकाको विकास गर्ने जसले पनि त्यही गर्ने हो कि, त्यही गर्ने हो, त्यही गरेको छ जस्तो लाग्छ। अर्को कुरा महानगरपालिका भरतपुरको प्रमुख 7 वर्ष भयो दोस्रो कार्यकाल, त्यस्तो सहकार्य नगर्ने खालको चरित्र पनि छैन होला जस्तो लाग्छ कि होइन। कहीँ कसैसँग विवाद गर्ने, खिचातानी गर्ने, यो त्यो राजनीति आग्रह पूर्वाग्रह राख्ने यो पनि छैन फेरि। होइन, सकेसम्म अब सहयोग माग्न आउने आम पब्लिकलाई लेमेनलाई जसलाई पनि सहयोग गर्ने खालकै चरित्र छ। सहमति, सहकार्य, एकता एकदमै त्यो चरित्र छ जस्तो लाग्छ। अब अलिकता यो चाहिँ अब अपेक्षा गर्ने तर विश्वास नगरेको हो कि भन्ने चाहिँ मलाई फिल भएको छ कि, मलाई फिल भएको छ। अब यहाँ चाहिँ सिडिओ कार्यालय, सरकारी कार्यालय, जिल्ला अब सदरमुकाम हो नि त भरतपुर भनेको त महानगरपालिका भन्दा पनि पहिला त्योभन्दा अगाडि त जिल्लाको सदरमुकाम हो, सबै अड्डा अदालत त्यहीँ छ नि त। अनि त्यहीँ हुँदाखेरि अब त्यहाँका अब कार्यालयहरू यहाँ हुँदाखेरि त सबैतिरको यहीँ आउनु पऱ्यो सेवा लिन, अनि ए भरतपुर मात्रै हो भन्ने खालका के अब ती कर्मचारीहरूलाई पनि त्यस्ता खालका प्रश्नहरू गर्दाखेरि यी चिजहरू अलि यसमा चाहिँ हामी थोरै थोरै यसबाट पुनर्विचार गर्नुपर्छ कि भन्ने पनि लाग्छ मेरो आफ्नो तर्फबाट भन्दाखेरि। यहाँहरूलाई एकदम विनम्रतापूर्वक अनुरोध है मेरो चाहिँ।
एउटा कुरा। अर्को कुरा यहाँ अब जे विषयवस्तुहरू चाहिँ एजेन्डाको रूपमा यहाँ उठाउनु भएको छ, खास गरेर चारवटा विषयवस्तुहरू छ। चारवटा विषयवस्तुमा सिङ्गो चितवनको रिङ रोडको बारेमा, सिङ्गो चितवनको रिङ रोडको बारेमा पहिला पनि एउटा अवधारणा बनेको रहेछ होइन। अहिले त्यसपछि यसले कन्टिन्युटी पाएन, यसो गरौँ भन्ने खालको कसैले पनि जिल्ला समन्वयले अलिकति समन्वय गरेर यो गर्न पाएको भए राम्रै हुन्थ्यो होला। अब पालिकाले त आफ्नो आफ्नो पालिकामा काम गर्न भ्याइ नभई छ, फुर्सदै भ्याइ नभई छ, फुर्सदै छैन। त्यो हिसाबले पनि समग्र चितवनको सोच्नलाई नभ्याइँदो रहेछ कि आफ्नो घर परिवार बालबच्चा त बिर्सेर यहाँ चाहिँ खालि रात दिन जनताको सेवामा यहीँ आफ्नो काममा यति गर्दा नि अझ जनताको अपेक्षा पुरा गर्न सकिया छैन भन्न खोजेको। यो अलिकति समन्वय बिचमा पनि कतैबाट पनि भएन। हो, महानगरपालिकाले गरिदिनु पर्थ्यो भने त्यो एकदम जायज छ, ठिक छ। एउटा चाहिँ अभिभावक संस्था हो नि त, चितवनका 7वटा पालिकामध्ये एउटा महानगरपालिका हो, देशका 6वटा महानगरपालिका मध्येको एउटा महानगरपालिका हाम्रो यो ठाउँमा छ। हुँदाखेरि अपेक्षा त्यो ठिक छ, गर्नु पर्थ्यो पनि होला होइन, अब पुगेन पनि होला, यसलाई म स्वीकार्छु पनि। तर अब आउने दिनमा यसलाई गरौँ, विगतको के छ त्यसलाई हेरौँ, एउटा बरु एउटा टिम एउटा समिति जस्तो बनाउने हो कि त्यसको अध्ययन र त्यसलाई अनि एउटा पुनर्विचार गर्नको लागि होइन, त्यो रिङ रोडको जे अलाइनमेन्ट छ त्यसलाई चाहिँ अब गर्नलाई टुङ्गाउनको लागि। अब भरतपुर महानगरपालिकाको भन्नुहुन्छ भने फेरि भरतपुरै आउँछ फेरि, अनि फेरि भरतपुर महानगरपालिकाले त आफ्नो महानगरपालिकाभित्रको रिङ रोडको अवधारणा पनि हामीले क्लियर गरिसकेका छौँ, त्यसको डिपिआर पनि हामी बनाइसकेका छौँ, त्यसको इआइए पनि हामी टुङ्गाएका छौँ। झन्डै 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 80% काम पनि हामी सम्पन्न गरिसकेका छौँ महानगरपालिकाको। यति मात्रै होइन कि महानगरपालिकाको ring road 88 kilometre ring road छ, यो चाहिँ सङ्घीय सरकारको आयोजना बनिसकेको छ, नेसनल हाइवेमा परिणत भइसकेको छ। अब महानगरपालिकाले बजेट हाल्नु पर्दैन, सङ्घबाट निरन्तर बजेट आउने हुँदा यो आर्थिक वर्षमा पनि 10 करोड बजेट छ रिङ रोडलाई, महानगरपालिकाको रिङ रोडको लागि। महानगरपालिकाको चाहिँ हामीले त्यो गरिसकेका छौँ। अब अरू पालिकासँग जोड्नको लागि कसरी हो त्यो विषयमा हामी कहाँ कहाँ के के गर्नुपर्नेछ महानगरपालिकाको तर्फबाट गर्ने कुरामा हामी कति पछि पर्ने छैनौँ, यसलाई एकदमै ठिक हुन्छ। अब उस्तै पऱ्यो भने भोलिको दिनमा सिङ्गो चितवनै एउटा महानगरपालिका मेट्रोपोलिटन हुन्छ होला होइन, अब सिङ्गो चितवनै एउटा बन्न पनि सक्छ। त्यो हिसाबले हुँदाखेरि चाहिँ यो जरुरी पनि छ। अब हिजोको एउटा अवधारणालाई पनि हामी अगाडि बढाउँ, यसमा एकदम महानगरपालिकाको तर्फबाट यसमा सकारात्मक धारणा रहेको र यसमा सहयोग रहने र सक्रिय सहयोग रहने र लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यसको लागि अहिले नै हामी निर्णय गरेर कसरी जाने भन्ने विषयमा पनि टुङ्गाउनुपर्छ होला। अर्को यो हो पर्यटन विकासमा सहकार्य। पर्यटन विकासमा सहकार्य गर्नका लागि नै भरतपुर भ्रमण वर्ष आयोजना गरेका थियौँ कि हामीले भरतपुरलाई मात्रै टार्गेट गरेर होइन नि। अहिले चितवन भन्ने बित्तिकै त सौरा छ, पर्यटकीय गन्तव्य पनि हो। अनि अब जति पनि देश विदेशबाट पर्यटक आउनुहुन्छ, चितवन भन्ने बित्तिकै सौराई मात्रै छ, अरू ठाउँ छ भन्ने त दिमागमा कसैको पनि छैन। सौरा त यसै पनि स्थापित छ। अझ यहाँ आउने पाहुना त जसरी एकचोटि सौरा नगए त कोही फर्किँदै फर्किँदैन के होइन। भरतपुर भ्रमण वर्षले केही न केही टेवा त पुगेकै छ, सौरालाई पनि पुगेको छ, अरू पालिकाहरूलाई पनि पुगेको छ, सायद माडीलाई पनि छिटफुट पुगेकै छ होला। अब हामीले यही सन्दर्भ पारेर नै यत्रो वर्षदेखि ठोरी नाका बन्द रहेको अवस्थामा भ्रमण वर्षको सन्दर्भ पारेर ठोरी नाका खोलियो त त्यसले त माडी नगरपालिकालाई सपोर्टै पुग्यो नि, पुगेन र? भ्रमण वर्ष भरतपुरले त सपोर्टै पुऱ्यायो होला। अब महानगरपालिकामा गतिविधिहरू यो त्यो विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधिहरू होइन, अब सङ्घ संस्था अधिवेशन यो त्यो सबै चिजहरू खेल गतिविधि हुँदाखेरि त अब सबै भरतपुरका होटलले त भ्याउँदैन, अरू अरू पालिकामा पनि उति नभएर गैँडाकोटतिरको पालिकाका त्यतातिरका होटलहरू पनि भरिभराउ रहने अवस्थाहरू भयो। त्यो हिसाबले भ्रमण वर्ष अब हामीले यसरी गरेको यो कुरालाई यहाँले यसरी सोचिदिनु भएन कि यो महानगरपालिकाले आफ्नो मात्रै गर्यो, आफ्नो जसले पनि गर्ने यही हो कि यसले त हजुरले भने यही गर्नुहुन्थ्यो कि ठिक छ आउने वर्ष गरौँ न त, कसैले एकजनाले आफ्नो चितवन भ्रमण वर्ष भनेर गरौँ, अब हामीले गलत गरेर रहेछौँ भन्ने कुरा त्यति बेला हामी पुनर्विचार गरौँला कि यसमा चाहिँ यति धेरै त यहाँले सशङ्कित नभइदिए हुन्थ्यो कि भन्ने मेरो अपेक्षा हो होइन। र यो पर्यटन विकासमा पनि हामी सहकार्य गरौँ। धेरै गन्तव्य अब भरतपुर भ्रमण वर्ष भन्दै गर्दा हामीले चितवनभरिका सबै गन्तव्यहरूलाई समावेश गरेका छौँ फेरि होइन। रत्नगरमा के के छन्, अर्कोमा के छ, माडीमा के छ, यता इच्छा कामनामा के छ, उपरदाङ्गढीदेखि लिएर यी सबै चिजहरू हाम्रो गन्तव्यमा छन्, गन्तव्यमा समेटिएको छ। 32वटा गन्तव्य त्यो सिङ्गो चितवन जिल्लाकै गन्तव्य त्यसमा छ। हुँदाखेरि अब यसरी पनि छ होइन। यो अब यसलाई अझ व्यवस्थित गरेर कसरी जाने भन्ने विषयमा पनि जाउँ। त्यसमा महानगरपालिकाले गर्ने कुरामा हामी कति पछि हट्ने छैनौँ भन्ने पनि राख्न चाहन्छु। अर्को पालिकाहरू समन्वय बैठक यो निरन्तर गरौँ। अब यसपछि कसले गर्ने, आजको बैठकले गरे नि हुन्छ, नत्र यसपछि कसले बैठक आयोजना गर्ने। ठिक छ, भरतपुर महानगरपालिकाले फोहोरको बारेमा यहाँले विषय उठाउनु भएको छ, अर्को एजेन्डा फोहोरको पनि छ। फोहोरको हामीले महानगरपालिकाको लगभग 16 बिघा जमिन छ महानगरपालिकासँग होइन, त्यो आप्टारी क्षेत्रमा। आप्टारी क्षेत्र भनेको इच्छा कामना, कालिका भरतपुर र यता रत्ननगर लगायत पालिकाहरूलाई सेन्टरै पर्छ, हाइवे हुँदै आउने हुँदाखेरि हामीलाई असहज पनि छैन। हुँदाखेरि हाम्रो 16 बिघा जमिन छ। 16 बिघा जमिनमा हामीले अहिले त्यसको गुरुयोजना बनाइसकेका छौँ। त्यसको EIA लगभग टुङ्गिएको छ, टुङ्गिने प्रक्रियामा छ र अहिले त्यसको चाहिँ झाडी फाँड्ने काम महानगरपालिकाले गरिसकेको छ। 16 बिघामा वन क्षेत्रमा पर्छ। क्याबिनेटबाट तत्काल उतिखेर क्याबिनेट निर्णय भएर त्यो चाहिँ सट्टा भर्ना अन्तर्गतबाट महानगरपालिकालाई उपलब्ध गराइएको थियो। त्यही जमिनमा कोरियनले ल्याउँदा नि त्यही हामीले गर्ने भनेका थियौँ। कोरियन चाहिँ सबै टुङ्गिसकेको थियो, कोरियनले डिपिआर सिपिआर सबै बनाइसकेको थियो। पछि कोभिडको कारणले ऊ पछाडि हटेपछि अलि अल्पत्र पऱ्यो हाम्रो फोहोर व्यवस्थापनको काम। यत्रो दुई दुई कार्यकाल हुँदाखेरि पनि फोहोरको काम गर्न नसकेको थोरै हामीलाई खिन्नता छ भरतपुरलाई र अहिले त्यसरी छ। र त्यो झाडी फाँड्ने काम अहिले लगभग सकिएको छ। अहिले रुखहरूमा टाँचा लाउने काम पनि लगभग त्यो चाहिँ अन्तिम उसमा छ, प्रक्रियामा छ र अब टाँचा लाउने कामहरू भइराखेको छ। अब ठिक छ, तपाईँहरू सबै सकारात्मक हुनुहुन्छ होइन। अब सिङ्गो चितवन जिल्लाको कुरा हो, एउटा पालिकाले अर्को पालिकालाई गर्नै नसक्ने भन्ने कुरा हामी यहाँबाट कर्णाली प्रदेशका पालिकाहरूलाई त गर्न सकिन्छ, दूरदराजकालाई गर्न सकिन्छ, हुनेले गर्ने हो, अलि कमजोरलाई अलि बलियोले गर्ने हो, त्यो त चाहिँ एउटा सर्वमान्य सिद्धान्त हो नि त, अरे एउटा अन्तर्राष्ट्रिय प्रचलन पनि हो। त्यो हिसाबले त्यो एकदम हामी सबै सकारात्मक हुनु पऱ्यो क्या। फेरि यो त्यो हाम्रो के छ भने विकासमा राजनीति चाहिँ हुनु भएन। राजनीति भयो भने हामी अगाडि बढ्नै सक्दैनौँ। राजनीति भएपछि एउटाले गर्न खोज्यो अर्काले खुट्टा तानिदिने, ए उसले जहिले लिन्छ भने उसले यस्तो, यो परिपाटी छ कि यो पुरानो परिपाटी हो। ल ठिक छ, तपाईँहरू सबै सकारात्मक हुनुहुन्छ भने महानगरपालिका एकदम सकारात्मक छ। सिङ्गो चितवन जिल्लाको फोहोर व्यवस्थापन त्यहाँ गर्नका लागि होइन, अब कसरी जाने, अब सरकारसँग हामी सबै लागौँ। बजेटको लागि पनि पालिकाहरूले कति कति प्रतिशत सेयर गर्ने हो, अनि सङ्घीय सरकार प्रदेश सरकार अहिले महानगरपालिकामा ठुल्ठुला आयोजनाहरू हामीले 3 तहको सरकारको साझेदारीमा गरेका छौँ कि जस्तो क्रिकेट रङ्गशाला सङ्घ सरकारको पनि छ, प्रदेश सरकारको पनि छ, महानगरपालिकाको पनि छ क्रिकेट रङ्गशाला। महानगरपालिकाको प्रशासनिक भवन सङ्घीय सरकारको पनि छ, प्रदेश सरकारको पनि छ, महानगरपालिकाको पनि छ। एउटा नमुना विकास मोडेल हो क्या यो। तहगत सरकारहरूको साझेदारीमा यति ठुल्ठुला लगभग ठुल्ठुला आयोजनाहरू अनि लगभग 70-75 करोडका क्रिकेट रङ्गशाला पनि अनि त्यस्तै छ, यता महानगरको प्रशासकीय भवन पनि त्यस्तै छ, अरू सबै बाटाघाटा पनि यसरी नै हामी तहगत ढङ्गले नै गर्दाखेरि यति छिटो भएको छ। त्यो हिसाबले फोहोरको बारेमा पनि हामी तहगत सरकारसँग हामी सबै जाँदाखेरि किन नगर्ने, गरिहाल्नुहुन्छ। फेरि सङ्घीय सरकारले सहयोग गर्नु पर्यो, स्थानीय सरकारको सबभन्दा एउटा जल्दो बल्दो काम अन्तर्गत हो फोहोर व्यवस्थापन। त्यो हिसाबले ल ठिक छ, यसमा महानगरपालिका एकदम सकारात्मक छ। यसको अबको समन्वयात्मक बैठक चाहिँ फोहोर व्यवस्थापनको बारेमा भरतपुर महानगरपालिकाले आयोजना गरौँ बसौँ भन्नुहुन्छ भने एकदम हामी जहिले भन्नुहुन्छ जहिले अनुकूल हुन्छ त्यहिले बैठक राखेर यो प्रक्रियालाई अगाडि बढ्नको लागि हामी तयार छौँ। र फोहोर व्यवस्थापनको कुरामा मैले अहिले यति राखेँ। अर्को प्रमुखजीले, बैठक अध्यक्षजीले पनि यहाँ केही विषयवस्तुहरू ध्यानाकर्षण गर्नुभएको छ, जस्तो कि हाम्रो भरतपुर चाहिँ कालिका जोड्ने बिचको यो जङ्गलको बाटो वर्षौँदेखि अल्पत्र थियो। मैले कहिलेकाहीँ भन्ने गर्थेँ त्यतिखेर, अहिले यो पछिल्लो त त्यति अहिले नगर प्रमुख र हाम्रो पनि त्यति राम्रो भएन भन्नाले हाम्रो सहकार्य भएन कि, नराम्रो भएको होइन, फेरि नराम्रो भएको भन्न खोजे होइन कि त्यति जति हुन पनि त्यति भएन, हाम्रो समन्वय भएन। त्यतिखेर पहिलो कार्यकालमा पनि धेरैतिरबाट यो बाटोको बारेमा हुँदाखेरि त्यति बेलाका सङ्घीय सांसदहरू, त्यति बेलाका प्रदेश सांसद र त्यति बेलाका स्थानीय पालिका प्रमुख भरतपुर यता कालिका र सङ्घीय सांसद हुनुहुन्थ्यो कृष्ण भक्त पोखरेलजी हुनुहुन्थ्यो र प्रदेश सांसद हुनुहुन्थ्यो घनश्याम दाहाल। उहाँहरूलाई महानगरपालिकाको तर्फबाट प्रस्तावै गरेको हो कि ल यो गरौँ त, सबै मिलेर गरौँ त, बास्केटमा उहाँहरूको पनि संसद विकास कोष हुन्छ, तपाईँहरूले पनि विनियोजन अलिअलि कति हो हाल्नुहोस्, पालिका कालिकाले पनि हालौँ, महानगरपालिकाले अरूभन्दा बढी गर्ने ल होइन, महानगरपालिकाले अरूभन्दा बढी गर्छ, त्यो हिसाबले गरेर गरौँ त भन्दाखेरि अब त्यसमा अरू तयार नभएपछि महानगरपालिकाले मात्रै गर्न हामीलाई आवश्यक ठानेन होला सायद। महानगरपालिकाभित्रका सडकहरू बनाउनु पर्ने हामीलाई चुनौती थियो, बाध्यता थियो। अब महानगरपालिका अहिले पो भएको छ, त्यति बेला त एउटा पनि पिच नभएको वडाहरू थिए कि गाउँतिरका वडाहरू, त्यसले गर्दाखेरि उहीँ हुनुहुन्छ 18 नम्बर वडा अध्यक्ष भन्दा हाम्रो जिल्ला समन्वय सदस्यहरू 18 नम्बर वडाबाट हुनुहुन्छ। उहाँ के थियो भन्ने कुरा त अब विगतमा हामी फर्केर हेर्दाखेरि त्यो अवस्थाको बिचबाट यहाँसम्म आएको यत्तिकै आएको छैन, मेहनत धेरै भएको छ कि एउटा जनप्रतिनिधिले गर्ने यही मेहनत त होला त नि। गरेको कुरालाई यहाँहरूले त ल राम्रो भयो अझ यसो गरौँ भनेर सुझाव दिएर होसेमा हैँसे गरिदिनु भयो भने हामीलाई पनि हौसला हुन्छ होला होइन, यो पनि भन्न चाहन्छु। र यो बाटोको बारेमा यतातिरको भाग चाहिँ कालिका नगरपालिकाले गरिसक्नुभयो, लगभग अन्तिम चरणमा रहेछ, अहिले हामी आउँदाखेरि देख्यौँ। उतापट्टिको पनि अहिले चाहिँ सङ्घीय सरकारको बजेटबाट टेन्डर भएर अब यही आर्थिक वर्षभित्र सम्पन्न हुन्छ। सकेसम्म हाम्रो जोड के छ भने सकेसम्म अब टेन्डर अन्तिम अन्तिम सम्झौताको चरणमा छ र छिटोभन्दा छिटो गर्नको लागि हाम्रो पनि त्यसमा एकदमै सक्रिय त्यहाँ चाहिँ समन्वय रहने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अब त्यो बाटोबाट जति दुःख पाइयो पाइयो, अब चाहिँ त्यसको चाहिँ अन्त हुँदैछ, यो पनि सुखद जानकारी पनि गराउन चाहेँ। अर्को रुख हटाउने विषय मलाई त त्यो जानकारी आएको छैन, उहाँले अब पत्रचार महानगरपालिकामा खोइ मबाट मेयरसँग त त्यो खासै समन्वय भएको छैन, थाहा छैन है मलाई। अब प्रशासनिक हिसाबले यता होला, त्यो भएर अब यो विषयमा पनि अहिले अफिसमा गएर के रहेछ खोजेर त्यसलाई आवश्यक समन्वय गर्ने कुरामा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को यो रत्ननगर नगरपालिकाका प्रमुखजीले पनि शिक्षक दरबन्दीको बारेमा भन्नुभएको छ। त्यो विषयमा पनि म शैक्षिक प्रशासन महाशाखा प्रमुखलाई के यो विषयलाई समन्वय गर्नका लागि पनि म त्यसमा समन्वय गर्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को अरू अब समग्र विषयवस्तुहरू यिनै हुन्। सहकार्यको कुरा एकदम सहकार्य त भरतपुरले सकेसम्म अहिले माडी नगरपालिका एउटा जङ्गलको बिच एउटा राष्ट्रिय निकुञ्जको ऊभित्र सरकारको पनि ध्यान त्यति नपुगेको, एकदमै बाधा अर्चनहरू, कानुनी अर्चनहरू, झमेलाहरू धेरै भएको पालिका ठिकै छ त नि भनेर हामी होइन दुई पालिकाको बिचमा एउटा भगिनी सम्बन्ध महानगरपालिकासँग जोडिएको सिमाना भएको पालिकालाई केही गरौँ भन्ने हिसाबले गर्दाखेरि हामीले एउटा भगिनी सम्बन्ध गाँसेका छौँ। नगर प्रमुखजीले भन्नुभयो उता सहयोग भइरहेछ, अहिलेसम्म केही पनि सहयोग भएको छैन। सम्झौता भर्खरै भर्खरै 2-4 महिना अगाडि भएको हुनाले यो आर्थिक वर्षमा चाहिँ हामीले बजेट चाहिँ उहाँहरूको प्रस्ताव के थियो भने माडी नगरपालिकाको एउटा थारू भिलेज बनाउँ भन्ने एउटा थारू बस्ती छ गाउँ, त्यसमा चाहिँ हामी दुवैजना नगर प्रमुखहरू गएका पनि थियौँ। त्यति बेला हामीले सम्बन्ध त्यो सम्झौता गर्दाखेरि भगिनी सम्बन्ध सम्झौता गर्दाखेरि त्यो भिलेजमा हामी पुगेका पनि थियौँ र यहाँनिर एउटा थारू भिलेज बनाउँ भन्ने हुँदाखेरि अहिले चाहिँ बजेट हामीले 15 लाख रुपियाँ थारू भिलेजका लागि त्यसको डिपिआर बनाउनका लागि भनेर बजेट विनियोजन गरेका छौँ। डिपिआर हामी बनाउने, त्यसपछि बजेट त फेरि हाम्रो मात्रै बजेटले सम्भव हुन्न, हामीले सङ्घ प्रदेशसँग समन्वय गरेर एउटा नमुना पनि परियोजना हुन्छ, त्यो सबैका लागि पनि एकदम राम्रो पनि हुन्छ, त्यो नयाँ पनि हुन्छ। त्यो गर्नलाई त्यति धेरै गाह्रो पनि छैन। अहिले अब एउटा गुरुजना बनाएपछि नै पैसा माग्न जान सजिलो हुन्छ भन्ने हिसाबले त्यो चाहिँ छ, त्यो बाहेक अरू केही पनि छैन। माडी नगर प्रमुखजीले पनि अब त्यहाँभित्रको बाटाघाटाका कुराहरू, निकुञ्जका समस्याका कुराहरू होइन, अब त्यो बाटो जहिले पनि हामी भन्ने अब हुँदैछ हुन, उहाँले पनि भन्नुभयो हामी धेरैचोटि अब मन्त्रालयका मन्त्रीहरू, सचिवहरू, विभागीय प्रमुखहरू, डिजीहरू यी सबैलाई ल्याएर धेरैचोटि अध्ययन यो त्यो यो चाहिँ वैकल्पिक भनेर अलि छोटो पनि हुने भनेर होइन, ध्रुवघाटबाट यसरी भनेर पनि लगभग त्यो चाहिँ अन्तिम छ, वैकल्पिकबाट जाने भन्ने कुरा अन्तिम एउटा चाहिँ उसमा पुगेको छ। सायद अब आउने दिनमा त्यसले पनि एउटा सकारात्मक चाहिँ एउटा टुङ्गोमा पुग्छ होला भन्ने हाम्रो अपेक्षा छ। यसमा हामी सबै लागेका छौँ। माडी नगरपालिका त झन् धेरै लाग्नुभएको छ, हामीले पनि होस्टेमा हैसियत गरिराखेकै छौँ विगतदेखि, आगामी दिनमा पनि गर्नेछौँ भन्ने पनि राख्न चाहन्छु। र सहकार्य गर्नका लागि भरतपुर महानगरपालिका हरदम तयार छ। यहाँहरूको पनि साथ र सहयोगको हामीले एकदम अपेक्षा हाम्रो छ र भन्ने कुराहरू राख्दै आजको यो बैठक एकदम सकारात्मक हिसाबले छलफलहरू र एउटा निष्कर्षमा पुगेको छ। यी विषयवस्तुहरूमा हामी निर्णय लिपिबद्ध गरेर जाउँ र यसपछि निरन्तर यसको निरन्तरतामा पनि हामी जुटाउँ। फेरि एउटा बैठक बस्यो फेरि हरायो भन्दा पनि यही आज चारवटा एजेन्डामा जे छन् ती विषयवस्तुहरूमा अब अर्को बैठकमा जाँदाखेरि केही परिणामसहित यो यो भयो भन्ने सहित हामी समीक्षा गर्न पायो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। र सबैलाई एकदम सकारात्मक सल्लाह सुझाव र जिज्ञासाका लागि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यहाँ आफ्नो भनाइहरू अन्त गर्छु। हस्, धन्यवाद। र यो चाहिँ विजयादशमी चाडपर्व सबैको सन्दर्भमा सम्पूर्ण नगर प्रमुखजी, उपप्रमुखजीहरू, सम्पूर्ण कर्मचारीज्यूहरू सबैलाई म महानगरपालिका भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैको सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।